पहिला पटक नयाँ सञ्चालक हाम्रो इमान याखा राई भाइ मेरा हुनुहुन्छ साइनो र उहाँले पनि मलाई दुई चार शब्द बोल्न दिनु भएकोमा मेरा हृदयबाट धन्यवाद। हजुरहरूले पनि जोरदार ताली चाहिँ, किनभने तपाईँ हाम्रो आज एउटा शुक्रबारको दिन चाहिँ एउटा बिसाउने चौतारी हाम्रो यो जिउँदो भगवान्ले बनाइदिनु भएको हाम्रो तातो तातो जोरदार तालीले चाहिँ उहाँलाई। सर्वप्रथम हजुरहरूकै भाइ राजकुमारको तर्फबाट मिठो नमस्कार भन्न चाहन्छु। नमस्कार। र गेक्सनको तर्फबाट एकपल्ट स्वागत माग्न चाहन्छु। Good morning Gexon, good morning Gexon. र सर्वप्रथम हजुरहरूले मेरो नाम धेरैले जानिसक्नु भएको छ र अझै पनि आफ्नो परिचय दिनु जरुरी हुन्छ। र कसै मेरो गाउँको भयो भने भलाई मलाई केही कुराहरू राख्न सक्नुहुन्छ होइन। हामी भनेको हातेमाला बढ्दै जाने राजकुमार राई, खोटाङ दिक्तेल, पाँके गाविस, वार्ड नम्बर 1 भुसुन्दा र हालै सुनसरी धरान तलारातिर छु। र सर्वप्रथम म गेक्सनमा किन चाहिँ आबद्ध भएँ त? म यहाँ पैसा कमाउँछु, यहाँ चाहिँ म यस्तो गर्छु भनेर म कहिले पनि म सपना पनि देखेको थिइनँ। एउटा मेरो स्वास्थ्य बिमारी भएको कारणले म छुट्टी जाँदा पनि मेरो कम्मर सामान उठाउनु नहुने र सुत्दा पनि सिधा सुत्नु नहुने र मलाई मलेसियाबाटै सुगरले पक्रेको रहेछ र टन्सिल र यो मेरो नाक चाहिँ बन्द हुने, एकदम स्प्रे मार्नुपर्ने। त्यही पिल्सेर बसिराखेका मान्छे एउटा भगवान्ले पनि एक दिन त एउटा आफ्ना नसिबमा पनि घुमाएर ल्याउँदो रहेछ क्या। हेर्नुहोस्, यो सिपा हस्पिटलको छेउमा म बसिराख्दा एउटा मेरो लिडर हुनुहुन्छ, जन्म दिने बाबा नभए पनि उहाँलाई कर्म दिने बाबा भन्छु, किनभने उहाँले एउटा बङ्गलादेशका भाइले लिएर यो प्लेट ठाउँमा छोडिदिनु भनेको एउटा मेरो एउटा जन्म दिने बाबा नभए पनि कर्म दिने बाबा उहाँलाई मेरो लिडर हुनुहुन्छ सत्तर हुसेन, उहाँलाई जोरदार तालीले स्वागत गर्छु। किनभने एउटा बङ्गलादेशको भाइले लिडरले मलाई यो कलेजमा छोडिदियो हेर्नुहोस्। र अझ म हजुरहरूका छेउमा यो मेरा लागि ठुलो अवसर कलेज हो हेर्नुहोस्, किनभने अझ म फेरि सिक्नु पाएको छु, पढ्नु पाएको छु नि त हेर्नुहोस्। अरू ठाउँ भयो भने हामीलाई कति पैसा लाग्छ, तर अझ मैले यही मसरुम हाम्रो केशव सरले पनि भन्नुभयो होइन, यो मसरुमको यत्रो पावर छ, एउटा मरेका कोषलाई पनि जगाउने काम गर्छ हेर्नुहोस्। म पढेर कहिले पनि डिरेक्सनमा बढेको होइन, मैले प्रडक्ट युज गरेर अगाडि बढेको छु हेर्नुहोस्। ठुलो कुरा सबभन्दा हामीले के गर्ने त, प्रडक्टलाई विश्वास गर्ने। तपाईँले यो 190 भन्ने बित्तिकै साथीले हो यो त महँगो रहेछ भनेर हामी पछाडि हटिन्छ, साइड हटिन्छ नि त। तर तपाईँको 190ले तपाईँको कहिले पनि तपाईँको जिन्दगी अन्तिम अवस्थामा पुग्यो भने वापस ल्याउँदैन हेर्नुहोस्। त्यो भन्दै हामीले अगाडि के गर्ने त, हामीले यो डिएक्सनको प्रडक्टलाई चाहिँ हामीले युज गर्ने। युज गर्दा तपाईँको भोलि स्वास्थ्यलाई राम्रो हुन्छ भने तपाईँ भनेको घरको एउटा पिलर हो हेर्नुहोस्, चाहे दुईजनाको चाहे तिनजनाको, तपाईँ एउटा पिलर हो भनेपछि आफ्नो फ्यामिली भनेको एउटा छत हो हेर्नुहोस्। तपाईँले एउटा सपना देख्नु भएको छ नि त, मेरा छोरालाई म त अनपढ भएँ, एउटा कलेज राम्रो पढाउला, मेरो श्रीमतीलाई राम्रो ठाउँमा घुमाउँला, राम्रो कपडा किनेर चाहिँ अरूको जाँदा म चाहिँ कम गर्दिनँ भन्ने एउटा सपना लिनुभएको छ। तर भने जस्तो सेलेरी हुँदैन। म 2008मा आएको हेर्नुहोस्, अहिले हिसाब गर्नाले कति भयो, 12 साल चलिराखेको छ। तर सुक्खा 700 रेलमा आएको मान्छे अहिले 12 सालमा 900 सुक्खै छ हेर्नुहोस्। म खुसी छु किनभने मेरो हिजो हातमा केही सिप थिएन नि त, लाइसेन्स थिएन नि त। किनभने एउटा ड्राइभिङको लाइसेन्स हुन्छ, उसको अलग सेलेरी हुन्छ, एउटा प्लम्बरको, एउटा कार्पेन्टरको होइन र। हेर्नुहोस् अलग अलग हिसाबको चाहिँ हुन्छ हेर्नुहोस् सेलेरी। तर मेरो लेबरको थियो, त्यही भएर म खुसीमा राजीमा आएँ। 90,000 आफैले आफैले बेचेर आएँ हेर्नुहोस्। त्यो सपना मैले म जस्तो एउटा अनपढ भयो भने मेरो छोरालाई अनपढ गर्दिनँ भनेर एउटा सपना लिएर आएको। अझ हेर्नुहोस् त्यति सेलेरीले पनि म खुसी छु। त्यो बचेको समयलाई डेस्कमा हाई हलो गर्दै हाम्रो यहीँ हुनुहुन्छ हाम्रो टिकाराम सर, उहाँलाई मैले भने सर म त पढाइ लेखाइ छैन त के गर्नु भन्दा उहाँले तपाईँ आउनुहोस् हाम्रो छेउमा बस्नुहोस् हामी सिकाउँछौँ भनेर हाम्रो एउटा गुरु नै हुन्छ, उहाँलाई जोरदार तालीले चाहिँ गर्नु, किनभने उहाँकै सपोर्ट, उहाँकै माया र हजुरहरूको सबै आशीर्वादले हो स्टेजमा अझ मैले हजुरहरूलाई केही सेयरिङ गरिराखेको छु। हेर्नुहोस्, वास्तविकमा मैले भोगेको कुरो हो हेर्नुहोस्। र अझ त्यही बचेको समयलाई शुक्रबार लगानी गर्दा 1 घन्टा 2 घन्टा गर्दा मैले 32 महिनामा चाहिँ एक्जिक्युटिभ डायमन्ड हासिल गरेँ। ल हेर्नुहोस्, हेर्नुहोस् 12 सालबाट लेबर छु, हेर्नुहोस् चेन्ज भएको छैन। हेर्नुहोस् मेरो कम्पनीले 15-16 जनाले राजकुमार चिन्दा, तर अझ डिएक्सनमा हजुरहरूका साथमा र हजुर मेरो टिम एउटा लिडरै भएको छु। अझ सोद्धा अझ 1350 जना म मुनि छन्। हेर्नुहोस्, ल हेर्नुहोस्, आफ्नै टिममा हेर्नुहोस्, ग्रुपमा हेर्नुहोस्, तपाईँ हामीले नगर्दा के नहुने रहेछ र। तर भनिन्छ हामीले डिएक्सनले ठग्छ, डिएक्सनले त झुट बोल्छ, होइन। हेर्नुहोस्, हामी त्यो नेगेटिभतिर नजाउँ, हामी साँचो बोलौँ। एउटा डिएक्सन भनेको हाम्रो यो प्लेटफर्म भनेको पवित्र ठाउँ हो। हेर्नुहोस्, त्यो फल्नाको लाइन, त्यो ढिस्काको लाइन, उहाँलाई मैले सिकाएर के पाइन्छ त्यो कहिले पनि नसोच्नु। हामी एउटा लिडर भनेको लिड गर्ने काम हो। हेर्नुहोस्, किनभने तपाईँ हामी कोही पनि साउदी अरबमा बसिँदैन, भोलि हाम्रो आफ्नो जन्मभूमि जानै पर्छ। हेर्नुहोस्, त्यही भएर हामीले डिएक्सनको क्षेत्र भनेको चाहिँ एउटा भन्छ नि लाइफ चेन्ज गर्ने हो। वास्तविकमा तपाईँ हामीले लाइफ कसरी चेन्ज गर्ने त, कसरी खुर्किलो चढ्ने त, त्यो लिडरहरूसँग सिक्नु जरुरी छ। किनभने म यत्तिकै माथि उडेर आएको होइन। हेर्नुहोस्, हजुरहरूलाई नै मैले जिताएर मेरो जित भएको। हेर्नुहोस्, डिएक्सनको सिस्टम त्यो छ। हेर्नुहोस्, किनभने म चाहिँ अगाडि जान्छु, मेरो टिम पछाडि होइन। जब तपाईँको टिमलाई तपाईँले जित गर्नुहुन्न, जिताउनुहुन्न, तपाईँको जित हुन्न। हेर्नुहोस्, डिएक्सनको सिस्टम त्यो छ। अरू क्षेत्र भनेको चाहिँ हेर्नुहोस्, तपाईँले 10 जना टिमलाई चाहिँ तपाईँले 9 टिमलाई हराएर मात्रै तपाईँको जित हुन्छ भने यहाँ हामीले चाहिँ हाम्रो 6 जना पिलरलाई जिताएर हाम्रो जित हुन्छ। हेर्नुहोस्, हामी त सिक्नु जरुरी छ। हेर्नुहोस्, हामी बोनसमा कहिले नभागौँ, पहिला आफ्नो स्वास्थ्य रहनुहोस्। तपाईँले ठुलो 10 तला घर बनाएर के बिल्डिङ हुन्छ र भित्र तपाईँको खक्रो छ भने त्यो बक्रा मात्रै ठिक हुन्न नि त। त्यस्तै हाम्रो स्वास्थ्य पहिला मजबुत बनाऊँ र त्यो जब हाम्रो स्वास्थ्य मजबुत हुन्छ, एकदम फाइदा हुन्छ, त्यो सेयरिङ गरौँ र हामीले कहिले बोनसको पछाडि नगरौँ। हिजो मैले 6 रेल उठाएको हेर्नुहोस्, तपाईँले त आफ्नो रेल उठाउनु होला, त्यति बेला 6 रेल हेर्नुहोस्, 6 रेल उठाउने यही राजकुमार हो। अझ 6को गुणा कति आएको छ हेर्नुहोस्। कहिले पनि हामीले चाहिँ यति खोज्नुहुन्न क्या। हामीले स्टार्ट गर्ने कम्पनीमा पनि तपाईँले जिरोबाट स्टार्ट गर्ने हो, डिएक्सनमा पनि जिरोबाट स्टार्ट गर्ने हो। हेर्नुहोस् कति राम्रो सिस्टम छ हेर्नुहोस्। अझ हेर्नुहोस्, हिजो म कम्पनीबाट जिरोमा जान्थेँ भने अझ डिएक्सनको सिस्टमबाट हिरो भएर जाँदैछु। हेर्नुहोस्, हेर्नुहोस् कस्तो पावरफुल लिडर छ हेर्नुहोस् हाम्रो डिएक्सन। कहिले पनि नसोच्नुहोस्, मलाई 1300 जनाले चाहिँ दुई दुई रेल मात्रै कमाएर दियो भने कति हुन्छ सोच्नु। हामीले 2 रेल 1 रेल सोचौँ र त्यो मुनि हामी र टिमलाई चाहिँ कसरी उहाँलाई पनि 2 रेल 3 रेल दिने कमाउनु, उहाँले पनि एउटा सिस्टमबाट लिने, त्यो हामीले सिकाउनु जरुरी छ। तपाईँको टिम खुस राख्नुभयो, तपाईँ खुस हो। हेर्नुहोस्, धेरै बिरुवा लगाउनु पर्दैन। तपाईँको डिएक्सनको सिस्टममा तपाईँले 4-5वटा बिरुवा मात्रै लगाउने, त्यसले फल दियो भने तपाईँको एक दाना 2 दाना गर्दा तपाईँको घरमा पुग्छ। हेर्नुहोस्, त्यही भएर डिएक्सनको एकदम हामीले बुझ्नु जरुरी छ। यो राजकुमारले भोगेको र पाएको हजुरहरूलाई मैले त्यही सेयरिङ गर्दैछु। मैले नहुने चिज म कहिले पनि बताउँदिनँ, किनभने डिएक्सनमा भनेको झुट बोल्नु कहिले हुँदैन। हेर्नुहोस्, अझ मलाई 1 लाख 2 लाख 1 करोडमा मेरो आइडी 9वटा नम्बर चाहिँ म किन्छु भन्यो भने म दिन्न, किन त्यसमा कति आउँला मेरा नातिसम्म त्यो बाटो बनाएको छ नि, त्यत्रो पावर छ। हेर्नुहोस्, एउटा चाबी हो। हेर्नुहोस्, अझ म साउदी अरबमा छु नि। हेर्नुहोस्, अझ मेरो सब टिम कुवेतमा 3-4वटा लाइन छ, ओमानमा छ, बङ्गलादेशमा अटोमेटिक गइसक्यो। हेर्नुहोस्, हेर्नुहोस्, कतारमा, दुबईमा, मलेसियामा, इन्डियामा, नेपालमा, हेर्नुहोस् साउदी अरबमा हर ब्रान्चमा मेरो नेट छ। हेर्नुहोस्, त्यो राजकुमारले लेखेको होइन। हेर्नुहोस्, हेर्नुहोस्, मेरा टिमले बिरुवा लाउँदै लाउँदै त्यत्रो छाएको छ। हेर्नुहोस्, उहाँले चिन्नु पनि सक्नुहुन्न को मेरो मेन लिडर। हेर्नुहोस्, यस्तो राम्रो पवित्र जग्गा छ। हेर्नुहोस्, तपाईँले हरेस नखानुहोस्। त्यही भएर हामीले अगाडि बढ्नु लागि ल तपाईँहरूकै सपोर्ट चाहिन्छ र तपाईँहरूकै माया चाहिन्छ र मात्र हामी एउटा लिडर बनिन्छ। तपाईँ एक्लै फुरफुर गर्नुभयो भने कहिल्यै सक्सेस हुँदैन। हेर्नुहोस्, तपाईँ हामीले टिम बनाउनु जरुरी छ। हेर्नुहोस्, तपाईँले बाटोमा एक पिस दुई पिस सेल गर्नुहुन्छ सामान, त्यसले कहिले पनि तपाईँ गएपछि त्यो जिरोमा रहन्छ। तपाईँले एक महिनामा एउटै बिरुवा लगाउनुहोस्, एउटै मेम्बर बनाउनुहोस्, तपाईँले सिस्टम सिकाउनुहोस्, तपाईँ गए पनि उहाँले गरिराख्नुहुन्छ। हेर्नुहोस्। र यति भन्दै मेरो दुई चार शब्द यहीँ बन्द गर्न चाहन्छु। अब बोल्दै जाँदा अब राईको छोरा पऱ्यो होइन, गल्ती पक्कै पनि हुन्छ, तपाईँले पक्कै पनि सम्हालेर बुझिदिनुहुन्छ भन्दै आशा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Good morning Jackson. Good morning Jackson. हस्त धन्यवाद।